कपिलवस्तुको विजयनगर गाउँपालिकाका कृषकहरूले आफ्नो करेसाबारीमा घरायसी प्रयोगका लागि तरकारी उत्पादन सुरु गरेका छन्। एक रिपोर्ट।
कपिलवस्तुको विजयनगर गाउँपालिकाका कृषकहरूले आफ्नो करेसाबारीमा घरायसी प्रयोगका लागि तरकारी उत्पादन सुरु गरेका छन्। अँधेरी हिल्फेको सहयोगमा कालिका स्वावलम्बन सामाजिक केन्द्रले सञ्चालन गरेको खाद्य सुरक्षामा सामुदायिक रूपान्तरणको लागि पैरवी कार्यक्रम अन्तर्गत समूहका सदस्य कृषकहरूले ताजा तरकारी उत्पादन गरी उपभोग गर्न थालेका छन्। परियोजना अन्तर्गत कृषकहरूलाई करेला, लौका, बोडी, भिन्डी, फर्सीका बिउ बिजन वितरण गरिएको थियो। यसरी पाएको बिउ बिजनबाट कृषकहरूले आफ्नो घर वरपर करेसाबारी निर्माण गरी तरकारीको उत्पादन गरेका थिए।
हमें तरकारी पायन और अच्छा से लगायन, अपन विकास करेन, खायन और फिर भी यहाँ वहाँ हित दोस्त के दिहन, बढ़िया से अच्छा से करेन।
कृषकहरूको कृषि उत्पादनलाई सुधार गर्न कार्यक्रम अन्तर्गत असल कृषि अभ्यासका कक्षाहरू सञ्चालन गरिएको छ। उनीहरूलाई थप प्रोत्साहित गर्न सिंचाई व्यवस्थाका लागि समूहगत रूपमा पानी तान्ने मोटर समेत उपलब्ध गराइएको छ। पानी तान्ने मोटरको सहयोगबाट कृषकहरू पनि उत्साहित देखिएका छन्।
हमार बहुरी सदस्य में ही हम कृषि के काम करी थे, साग सब्जी के। मोटर हमें मिला, पाइप मिला, उससे हमें बहुत बड़ा लाभ मिली, बड़ा फायदा हुई। हम साग सब्जी आराम से सींच लेबे। अब और थोड़े बैठा है, अब और कुछ ज़्यादा बैठे हम लगन से करब। अब हमें ये कुल चाहिए और का हो, बहुत सुविधा मिला। कुछ बीज भी मिल जाए, ना मिली समय से तो हम खरीद सकी सक।
कृषकहरूले यसरी उत्पादन गर्ने तरकारी विषादी रहित छन्। तरकारी उत्पादनमा कृषकहरूले रासायनिक मलको सट्टामा प्राङ्गारिक मल प्रयोग गरिरहेका छन्। उनीहरूले घरेलु ढङ्गबाट तयारी गरिएको मलजल बनाएर प्राङ्गारिक मल बनाउने गरेका छन्।
हाम्रो स्थानीय स्तरमा पाइने जति पनि तितो खालका झारहरू, गनाउने झारहरू, अनि त्यसपछि तपाईँको यसमा घरबाट निस्किने केही तपाईँको लसुन प्याजहरू सहित जुन तितो हुन्छ जस्तो निम बकाइनोहरूको पातहरू प्रयोग गरेर उहाँहरूलाई यो अर्ग्यानिक मल बनाउन सिकाएका छौँ।
विजयनगर गाउँपालिकाका 7 वडाका 35 वटा कृषक समूहका सदस्यहरूलाई कार्यक्रम अन्तर्गत किसानहरूको जीविकोपार्जन सुधारका लागि बिउ बिजन वितरण, सिंचाईका लागि मोटर पम्प वितरण, कुपोषण विरुद्ध पोसिलो खानेकुराहरू वितरण तथा प्रदर्शनी र अर्गानिक खेती लगायतमा जोड दिएको कार्यक्रम संयोजक सृजना पौडेलले बताउनुभयो।
सानो सहयोगबाट नै किसानहरूको आफ्नो जीविकोपार्जनमा ठुलो चेन्जेसहरू ल्याउन सक्छौँ भन्ने हाम्रो सोचाइका साथ कार्यक्रम लागू गरेका छौँ। अहिले चाहिँ हामीले उहाँहरूलाई खानाको लागि सफिसियन्ट हुने गरी थोरै बिउ बिजनहरू दिएका छौँ। साथै यहाँ सिँचाइको धेरै नै समस्या हुने भएकाले मोटरहरू दिएर कृषिमा करेसाबारीमा सिँचाइहरू गर्नलाई सहयोग हुने गरी सिँचाइको सामानहरू पनि दिएका छौँ। भने विजयनगरमा कुपोषित बालबच्चाहरूको आक्रमण तथा सिम्टमहरू पनि धेरै देखिएको भएर हामीले पोसिलो खाना प्रदर्शनी कार्यक्रमबाट पनि उहाँहरूलाई जनचेतना जगाएका छौँ।
विजयनगर गाउँपालिकाका 7वटै वडामा सञ्चालनमा रहेको यस कार्यक्रमलाई विजयनगर गाउँपालिका र सबै वडाहरूले अपनत्व ग्रहण गरेका छन्।